दिव्यांशी कसैले तिमी डान्स गर्नुपर्छ भनेर ल्याएर राखिदिया हो। जस्तै देखियो दिव्यांशी, यो कम्पिटिसन हो जसले मैले अघि पनि भनिरहेको छु होइन, जजहरूले देख्ने भनेको नै कमी कमजोरी हो। हामीले यदि कमी कमजोरी औँलाइदिएनौँ भनेदेखि हजुरहरू अगाडि बढ्नको लागि फेरि अलि सहज हुँदैन। त्यही भएकोले गर्दाखेरि मैले धेरै कुराहरू देखेँ यसमा, सबै कुरा भन्नुभन्दा पनि तयारी पुरा भएको देखेको छैन। त्यसैले गर्दा यदि अरू कम्पिटिसनमा जानुहुन्छ या आगामी राउन्डमा तपाईँ पुग्नुभयो भनेदेखि चाहिँ तपाईँले पुरा तयारी गर्नुपर्छ है त। आगामी राउन्डको लागि बेस्ट अफ लक, बाँकी सब राम्रो।
हामीहरूले म्यामले भनेको यो कमेन्ट त सुनि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु सरलाई, हजुरलाई कस्तो लाग्यो दिव्यांशीजीको यो प्रस्तुति?
दिव्यांशीको कोसिस त राम्रो, तर अलिकति नृत्यको अभ्यास पुगेको छैन। यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा एकदम नृत्य तयार गरेर आउनको लागि मैले अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहेँ।
हामीहरूले दुवै
नेवारी हाम्रो कल्चर होइन राम्रो छ, राम्रो गर्नुभएको छ त्यो कुरा। तर जुन गीत डान्स गर्दाखेरि लिपसिङ छ नि, त्यो नबुझिसकेपछि अलिकति अप्ठ्यारो देखिन्छ क्या देख्दाखेरि पनि। त्यो लिपसिङमा पनि हामीले लिनुपर्छ नि त। त्यो कुरालाई चाहिँ अर्को राउन्डमा यदि सेलेक्ट हुनुभयो भनेदेखि चाहिँ आउने गीतलाई चाहिँ हजुरले त्यो लिपसिङ खेलाउने खालको गीत चाहिँ लिनु होला। Best of luck.